नमस्कार, न्युज नेपाल समाचारमा स्वागत छ। म संगीता बुढा। सुरुमा प्रमुख समाचार। भारतीय विदेश सचिव विक्रम मिश्र आज नेपाल आउँदै। नेपाल र भारतका परराष्ट्र सचिव बीच नेपाल भारत साझेदारीका विभिन्न पक्षमा छलफल हुने कार्यसूची। चण्डीगढी विश्वविद्यालयद्वारा नेपाली विद्यार्थीका लागि करिब 9.5 करोडको छात्रवृत्ति घोषणा। विपन्न विद्यार्थीलाई पढाइमा सघाउन छात्रवृत्ति घोषणा गरेको प्रोफेसर आरएस बाबाको भनाई। भूमि सम्बन्धी विधेयकबारे छलफल गर्न बोलाइएको संसदीय समितिको बैठक 5 मिनेटमै अन्त्य। परिमार्जित प्रतिवेदनको मस्यौदामा सांसदहरूको विरोधपछि भूमि मन्त्रालयद्वारा अर्को मस्यौदा प्रस्तुत। र कुलिङ अफ पिरियडमा एमाले नै छेडखानी गरेको कांग्रेस नेता डाक्टर शेखर कोइरालाको आरोप। राष्ट्रिय सभामा संशोधन प्रस्ताव ल्याएर एमाले नै छेडखानी गरेको पुष्टि भएको दावी। अब समाचार विस्तारमा। भारतका विदेश सचिव विक्रम मिश्री आज नेपाल आउँदैछन्। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै उनको नेपाल भ्रमणबारे जानकारी गराएको हो। नेपाल बसाएको क्रममा उनले प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री आर्जु राणा देउबा लगायतलाई भेट्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणको तयारीका सन्दर्भमा विदेश सचिव मिश्री नेपाल आउन लागेको परराष्ट्र मन्त्रालय स्रोतको भनाइ छ। परराष्ट्र सचिव अमृत बहादुर राईको निमन्त्रणामा उनी नेपाल भ्रमणमा आउन लागेका हुन्। भ्रमणका क्रममा नेपाल र भारतका परराष्ट्र सचिवबीच नेपाल र भारत साझेदारीका विभिन्न पक्षमा छलफल हुने जनाइएको छ। नेपालका प्रतिभाशाली एवं आर्थिक अवस्था कमजोर भएका विद्यार्थीका लागि भारतको चण्डीगढ युनिभर्सिटीले करिब 9.5 करोड छात्रवृत्ति दिने भएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विश्वविद्यालयले यसबारे जानकारी दिएको हो। विश्वविद्यालयले नेपालका विद्यार्थीका लागि इन्डो नेपाल मैत्री स्कलरसिप शुभारम्भ गरेको जनाएको छ। यो छात्रवृत्ति कोष 9.40 करोड रुपैयाँको रहेको चण्डीगढी विश्वविद्यालयका चान्सलरका सल्लाहकार प्रोफेसर डाक्टर आरएस बाबाले बताउनुभयो। नेपाल भारत मैत्री सम्बन्धको 75औं वर्षगाँठको अवसरमा यो छात्रवृत्ति दिन लागेको उहाँको भनाइ छ। आर्थिक अवस्था कमजोर भएकै कारण गुणस्तरीय शिक्षा प्राप्त गर्नबाट वञ्चित हुनु हुँदैन भन्ने उद्देश्यबाट छात्रवृत्ति दिएको बताउनुभयो।
रिसेंटली RMIT है, RMIT world की टॉप यूनिवर्सिटी है मैनेजमेंट में। तो उसमें फ़ायदा ये है कि अगर वहाँ की फ़ीस देनी पड़े तो हर साल की फ़ीस जो है वो लगभग 10 से 12 हज़ार डॉलर होती है, ऑस्ट्रेलियन डॉलर, 10 से 12 हज़ार एक साल की। 4 साल की फ़ीस आप अंदाज़ा लगा लीजिए। अब वो 2 साल मेरे पास पढ़ेगा तो 2 साल तो मेरी फ़ीस देगा ना, आधी फीस हो गई। तो अगर बाहर भी जाने वाले बच्चों के लिए भी मेरे वाला यूज़फुल है। लेकिन उसके अलावा जो हम शिक्षा दे रहे हैं, जो एजुकेशन दे रहे हैं, अगर वो उस स्तर की नहीं हो, उस लेवल की नहीं हो, तो वो यूनिवर्सिटी हमारे पास साथ टाई अप ही नहीं करेंगी, पहली बात। दूसरी बात, जो कंपनियां नौकरियां दे रही हैं वो तो ग्लोबल कंपनियां हैं, वो इंडिया की कंपनियां नहीं हैं। जैसे मैंने IBM की बात की, माइक्रोसॉफ्ट की बात भी की, ये हर साल आती हैं, HP की बात की। तो मैं ये आपको विश्वास दिलाना चाहता हूँ और मैं चाहता हूँ आपके ज़रिए बच्चों तक पहुँचे कि हम जो एजुकेशन देते हैं वो comparable to Australia, US etcetera है।
आफूहरूले दिने शिक्षा अमेरिका बेलायतको सरहर भएको दावी गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको शनिबारको बैठक 5 मिनेटमै सकिएको छ। शनिबार बिहान 11 बजे बोलाइएको बैठकमा समयमा सदस्यहरू उपस्थित नभएपछि आवश्यक गणपूरक संख्या पुग्न करिब 1.5 घण्टा पर्खिनु परेको थियो। जम्मा 5 मिनेट बैठक बसेपछि समितिका सभापति कुसुम देवी थापाले समिति सदस्यहरूलाई भूमि सम्बन्धी सरकारले परिमार्जन सहित परिमार्जन हित प्रस्तुत गरेको प्रतिवेदनबारे जानकारी दिनुभएको थियो। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकको परिमार्जित प्रतिवेदनको मस्यौदामा सांसदहरूले विरोध जनाएपछि भूमि मन्त्रालयले परिमार्जन गरेर अर्को मस्यौदा तयार पारी प्रस्तुत गरेको हो। प्रतिवेदनमा सांसदहरूले अध्ययनको समय नपुगेकाले थप समय मागेपछि बैठक स्थगित गर्नु परेको सभापति थापाले बताउनुभयो।
यस्तो यो जुन प्रतिवेदन भन्नाले नि जो ड्राफ्ट तयार भएको थियो त्यसमा चाहिँ मान्यज्यूहरूले चाहिँ यसलाई हामीलाई अध्ययन गर्ने समय पुगेन, हामीलाई चाहिँ केही समय चाहियो भनेर उहाँहरूले भनेका कारणले स्थगित भएको हो। सहज त होइन, हामीले चाहिँ सरकारवाला सबैसँग कानुनविद सबैसँग छलफल गरेर यो चाहिँ निष्कर्षमा निकाल्नु। यस्तो यो कृषि समिति चाहिँ कृषि समितिको मातहतमा तिनवटा मन्त्रालय छन्। यो भूमि पनि भयो, कृषि पनि भयो, वन पनि, वन तथा वातावरण मन्त्रालय भयो। यो हामीले वन तथा अहिले चाहिँ संसारमै जलवायु परिवर्तनको चाहिँ के अरे समस्या थट्कारो रूपमा छ। अब हामी चाहिँ जलवायु परिवर्तनका कारणले ठुलो क्षति भोगिरहेका छौँ। यो क्षति भोग्दै गर्दाखेरि के हामीले कानुनी रूपमा नीतिगत रूपमा बनाउने कुरामा पनि कहीँ न कहीँ चुक्यौँ कि हामीले बनाउनु पर्ने अरू छ कि, यही नीतिगत रूपमा नीति बनाउने पार्लियामेन्टेरियनहरूको, सांसदहरूको, नीति निर्माताहरूको चाहिँ छलफल के अरे ज्ञान आदान प्रदान गर्नको लागि हामीले चाहिँ यो के अरे सम्मेलन गर्न लागेका हौँ।
समितिको बैठक स्थगित भएपछि संचारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेस सांसद प्रतिमा गौतमले संशोधनकर्ताहरूसँग थप छलफल गर्नुपर्ने भएकाले बैठक स्थगित गर्नु परेको बताउनुभयो। हिन्दुकुश सम्मेलनका कारण त्यसमा पनि ध्यान दिनु परेकाले अध्ययन गर्न समय मागिएको उहाँको भनाइ छ।
होइन, स्थगित त कस्तो भयो भने अलिकति मन्त्रीज्यूहरू हामी सबै बस्ने नै भनेर आएको, केही कुराहरू अलिकति पार्टीगत रूपमा पनि जो संशोधनकर्ता माननीयज्यूहरू हुनुहुन्छ उहाँहरूसँग पनि थप छलफल गर्न पर्ने भएको कारणले जुन सरकार पक्षमा संशोधन हाल्नुभएका मान्यज्यूहरूसँग पनि अरू सांसदहरूसँग पनि थप छलफल गरेर केही विषयहरू टुङ्ग्याउन पर्ने विषय भएकोले एक दिनको लागि त्यो समय सारे हामीले पनि केही डकुमेन्टहरू हिजो हामीलाई उपलब्ध गराएको थियो, त्यसमा पनि थप हामीले पनि अलिकति अध्ययन गर्न पर्ने भएको हुँदाखेरि त्यसको लागि पनि अध्ययन र फेरि आज मैले अघि भने यो सम्मेलन भएका कारणले पनि अलिकति प्रेसर यो भूमि विधेयकको विषयमा पनि कुरा चाहिँ गरिहाल्नु के भयो भने सबैलाई चासोको विषय पनि छ र छलफल गरौँ भनेको यसलाई अलिकति थप समय चाहिँ सबै मान्यज्यूले हामीलाई अलि अध्ययन गर्नको लागि समय दिनुहोस् भन्नुभयो, त्यस कारणले आज स्थगित गराएको।
नेकपा एमाले सांसद सरस्वती सुब्बाले सबै प्रक्रिया सकिसकेपछि समितिले प्रतिवेदनका रूपमा टुङ्ग्याउनु पर्ने भएकाले अध्ययनको लागि समय माग गरिएको बताउनुभयो। उहाँले संघीय निजामती विधेयकबारे पनि हालै भएको घटनाबाट सचेत रहँदै गुणात्मक बनाउन आफूहरूले समय माग गरेको बताउनुभयो।
कृषि सहकारी प्राकृतिक स्रोत समितिले चाहिँ भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्नको लागि जुन विधेयक संसदमा आयो, त्यसपछि दफावार छलफलको लागि समितिमा आइसकेपछि हामीले एउटा चाहिँ संशोधनकर्तासँगको छलफल उहाँहरूले राखेको संशोधन अनुसार र अर्को समितिको मान्यहरू हामी जति 27 जना छौँ सबैले मेहनत गरेर यो विधेयक चाहिँ जुन भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई विशेष केन्द्रित गरिएको र घर जग्गा व्यवसाय गर्नेहरूलाई किन्न पाइने तर घर बनाएर जुन बेच्न नपाउने जुन कुरा छ त्यो कुरालाई फुकाउन खोजिएको हो। भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधनले धेरै बाटोहरू खोलेको छ, तर त्यो हुँदाहुँदै पनि केही कुराहरू चाहिँ वन त्यसै गरी निकुञ्ज सम्बन्धी ऐनका केही दफाहरूले छेकेको भएर हामीले संशोधन गर्न खोजेको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले भूमि विधेयक भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको लागि भए सरकार मन्त्रालय गम्भीर हुनुपर्ने बताउनुभयो। विधेयकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको बेमती हुनु र सत्ता पक्षका सांसदहरूले गोप्य बैठक बसेर बैठक स्थगित गरिएको उहाँको आरोप छ।
हामीलाई बारम्बार चाहिँ अब तपाईँहरू यसलाई अध्ययन गरेर आउनुहोस् भनेर भनिरहेको छ। म के भन्न चाहन्छु भने यो भूमि विधेयक भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको लागि हो भने यसमा सरकार, मन्त्रालय।
समितिमा शनिबार भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको प्रारम्भिक प्रतिवेदनलाई अन्तिम रूप दिने सम्बन्धमा छलफलका लागि बोलाइएको थियो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले संघीय निजामती ऐनमा रहेको कुलिङ अफ पिरियडमा छेडखानी गर्ने काम नेकपा एमालेबाट भएको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले कुलिङ अफ पिरियडमा एमाले छेडखानी गरेको कुरा अब लुकाउनु पर्ने आवश्यकता नरहेको बताउनुभयो। उहाँले राष्ट्रिय सभामा एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनुपर्छ भनेर संशोधन प्रस्ताव हालेको जिकिर गर्दै एमाले सांसदहरूले माथिको निर्देशन भन्ने गरेको बताउनुभयो।
कुलिङ पिरियड राख्नुपर्छ भनिकन कुलिङ अफ पिरियड भन्छ नि, कर्मचारीहरू रिटायर भएपछि 2 वर्ष तुरन्तै उनीहरूले संवैधानिक परिषदमा, अख्तियारमा, निर्वाचन आयोगमा, मानव अधिकार आयोगमा, महिला आयोगमा, दलित आयोगमा जान पाइँदैन भनेर हामीहरूले बनायौँ। तर त्यसलाई समाप्त गर्ने खेल एमालेबाट सुरु भयो। यसमा अब लुकेको छैन, यो लुकाउनु पर्ने कुरा छैन। अहिलेसम्म त हामीले लुकायौँ, अब लुकाउनु पर्ने आवश्यकता छैन। किन छैन भने राष्ट्रसभामा एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनु पर्छ भनिकन उहाँहरूले संशोधन प्रस्ताव हालिसकेपछि त अनि पत्रकारले सोध्यो उहाँहरूलाई, किन तपाईँहरूले त्यस्तो संशोधन हालेको भन्दाखेरि हामीहरूलाई माथिको निर्देशन थियो भनेर। एमाले त छलकपट गर्दो रहेछ।
सांसद कोइरालाले देशमा सुशासन किञ्चित मात्रामा पनि नरहेको बताउनुभयो। देशमा भ्रष्टाचार दिन प्रतिदिन बढेर गएको बताउनुभयो। कैलाली कारागारमा भएको झडपमा परी घाइते भएका मध्ये 35 जना कैदीबन्दी अस्पतालबाट फर्केका छन्। डिस्चार्ज भएका सबै कैदीको अवस्था सामान्य रहेको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी किशोर प्रसाद श्रेष्ठले बताउनुभयो। गत शुक्रबार राति कैदीबीच भएको हिंसात्मक झडपमा परी घाइते भएका 49 जना कैदीबन्दीहरूलाई उपचारका लागि अस्पताल भर्ना गरिएको थियो। झडपमा परी 40 वर्षीय भरत चौधरीको मृत्यु भएको थियो। गम्भीर घाइते भएका 3 जनालाई थप उपचारका लागि काठमाडौँ रेफर गरिएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। डिस्चार्ज भएका घाइते कैदीबन्दीहरूलाई कैलाली कारागारमै पुनर्स्थापना गर्न कठिन भएपछि उनीहरूलाई सेती प्रादेशिक अस्पतालमा राखिएको छ। कैलाली कारागारका जेलर जालन्धर भूषालले डिस्चार्ज भएका कैदीलाई कारागारमै राखे रिसिबी बढ्न सक्ने भएका कारण हालका लागि डिस्चार्ज भएकालाई पनि अस्पतालमै राख्नु परेको बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सत्ता साझेदार दल नेकपा एमालेमाथि जहाँ खाली जग्गा त्यहाँ एमाले भन्दै टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता कोइरालाले अहिले भूमि सम्बन्धी आएको विधेयकमा कांग्रेस सांसदहरूले संशोधन राख्दा समेत त्यसमाथि छलफल गर्न नदिएको आरोप लगाउनुभयो। खाली जग्गामा एमालेको आँखा गइहाल्ने उहाँको कटाक्ष छ। गोकर्ण रिसोर्ट राजा वीरेन्द्रको सम्पत्ति पोखराको बिलिबारी गिरिबन्धु स्टेटमा एमाले आँखा गाडेर बसिरहेको उहाँले आरोप लगाउनुभयो।
भूमि सम्बन्धी विधेयक एमालेलाई त जहाँ खाली जग्गा देख्छ त्यहाँ एमालेको आँखा गइहाल्दो रहेछ। जहाँ तपाईँ हेर्नुहोस्, तपाईँको यो गोकर्ण रिसोर्ट हेर्नुहोस्, तपाईँको राजा वीरेन्द्रको सम्पत्तिमा एमालेका आँखाहरू हेर्नुहोस्, अनि लिचीबारी तपाईँको पोखराको हेर्नुहोस्, गिरिबन्धु टी स्टेट हेर्नुहोस्, जताततै एमालेको मात्रै सुनिन्छ। तपाईँको सङ्घीय मामला मन्त्रीले त राजीनामा दिनुभयो, तर भूमि सुधार मन्त्री अहिले पनि जबरजस्ती बसिरहनु भएको छ।
जबकि कास्की जिल्लाको एमालेका कमिटीले, पुरै कमिटीले के भनेको छ भने भूमि सुधार मन्त्रीले पनि राजीनामा दिनुपर्छ भनेको छ। अनि बिचौलिया एकजना हुनुहुँदो रहेछ, तपाईँको रेशम चौधरीजीको पार्टीको अध्यक्ष बिचौलिया हुनुहुँदो रहेछ। अब सांसद पनि बिचौलिया भइसकेपछि त के अवस्था हुन्छ देश?
सांसद कोइरालाले सरकार निरङ्कुशतातर्फ उन्मुख रहेको पनि आरोप लगाउनुभयो। नेकपा एमाले महासचिव शंकर पोखरेलले नेपालको समृद्धिको दिगो आधार पर्यटन क्षेत्र रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले नेपालको समृद्धिको आधार पर्यटन रहेको बुझेर संस्कृतिलाई पर्यटनसँग जोड्न जरुरी रहेको बताउनुभयो। उहाँले कुनै पनि मुलुकको विकासका लागि जनताको जीवनस्तर माथि उठाउनु पर्ने बताउनुभयो। अभाव र गरिबीको बीचमा रहेर सम्पदा क्षेत्रहरूको आकर्षण वृद्धि गर्न नसकिने उहाँको भनाइ छ।
म के ठान्दछु भन्दाखेरि कुनै पनि मुलुकको विकासका सन्दर्भमा सबभन्दा पहिलो फाउन्डेसन त जनताको जीवनस्तर माथि उठाउने नै कुरा रहेछ। अभाव र गरिबीमा रहेको जनताका बीचमा रहेका सम्पदा क्षेत्रहरूको आकर्षण वृद्धि गर्न सकिँदैन। सम्पदा क्षेत्रको आकर्षण वृद्धि गर्नका लागि जीवनस्तर उठाउने कुरा नै मुख्य चिज रहेछ। जीवनस्तर उठाउनका लागि होला सम्पदाहरूले पनि योगदान गर्दछन्। मुख्य कुरा चाहिँ जीवनस्तर उठाउने कुराबाट जोडिन्छ। जीवनस्तर उठाउनका लागि चाहिँ मुख्य आधार भनेको हाम्रो कृषिको रूपान्तरण नै हो। त्यसर्थ म चाहिँ कृषिलाई फाउन्डेसन ठान्दछु। त्यसपछि कृषि आधारित उद्यमहरूको विकासको कुरा, त्यसपछि हाम्रो चाहिँ जैविक विविधता आधारित उद्यमको कुराबाट हामी चाहिँ अगाडि बढ्न सक्दछौँ। र हाम्रो समृद्धिको आधार अन्त्यमा गएर चाहिँ के हुन्छ भनेर भन्दाखेरि पर्यटन नै हुन्छ।
महासचिव पोखरेलले नेपालको पर्यटनको केन्द्रबिन्दु कर्णाली प्रदेश हुने बताउनुभयो। उहाँले लुम्बिनी क्षेत्रलाई डिप्लोमेसीको सन्दर्भमा नयाँ आयामका रूपमा जोड्ने रोक्न सक्नुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले रासोपाले 2084 को निर्वाचनमा आफ्नो पार्टीले 190 सिट ल्याउने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले हाल 19 जना सांसदहरूले अरू दलका सांसदहरूलाई चुनौती दिइरहेको भन्दै 190 जना सांसद आउँदा के अवस्था भन्दै प्रश्न गर्नुभयो। संसदमा कांग्रेस र एमालेका सांसदहरूको काम रासोपाका सांसदहरूमाथि गाली गर्ने मात्रै भएको उहाँको जिकिर छ। उहाँले रासोपा प्रमुख प्रतिपक्षी दल नभए पनि प्रमुख प्रतिपक्षी दललाई झैं आक्रमण भइरहेको दावी गर्नुभयो।
यहाँ 19 को सट्टा 190 आउने भए यिनीहरू 19 को सट्टा अब 84मा 190 हुने भए। 19ले त यस्तो धौधौ पार्छन्, 19ले त यस्ता अप्ठ्यारा अप्ठ्यारा प्रश्न सोध्छन्। 190 जना राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद प्रतिनिधि सभामा हुँदो हुँदो के हुन्थ्यो होला? 3 महिना सरकारमा बस्दाखेरि बेचन झा समातिन्छ र सरकार गिर्छ। शिशिर खनाल 20 दिन सरकारमा बस्दाखेरि कहिल्यै किताब नपुगेको कालीकोट र जाजरकोटमा किताब पुग्छ। जीपी अर्याल श्रम मन्त्री हुँदा 184 घन्टा लाग्ने श्रम स्वीकृति 1 घन्टामा मान्छेले एपबाट पाउँछ।
सांसद खनालले कार्यकर्ताहरूलाई विचलित नभई अघि बढ्न आह्वान गर्नुभयो। नेताहरूमाथि जति पनि आक्रमण हुन्छ त्यो नेताहरू सफल हुनुको नामक भएको बताउनुभयो। आगामी भदौको अन्तिम साता हुने भारत भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले बिहार स्थित ऐतिहासिक नालन्दा विश्वविद्यालयको अवलोकन गर्ने कार्यक्रम तय भएको छ। बोधगयामा हुने द्विपक्षीय वार्तापछि प्रधानमन्त्री ओलीले विश्वविद्यालयमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्ने समेत कार्यक्रम रहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा भदौ 31 गते प्रधानमन्त्री ओलीले भारतको भ्रमण गर्नुहुनेछ। नालन्दा विश्वविद्यालय विश्वकै प्राचीन विश्वविद्यालयका रूपमा स्थापित छ।
स्याउको राजधानीको रूपमा स्थापित हिमाल पारीको जिल्ला मुस्ताङमा स्याउ टिप्ने कार्यतालिका सार्वजनिक गरेको छ। जिल्ला समन्वय समिति प्रमुख माया गुरुङको अध्यक्षतामा बसेको स्याउ टिप्ने जिल्ला स्तरीय समन्वय बैठकले कार्यतालिका सार्वजनिक गरेको हो। मुस्ताङका 5वटै गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षहरू, कृषि ज्ञान केन्द्र, शीतोष्ण बागवानी विकास केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायतका सरोकारवालाहरूको सहभागिता कार्यतालिका बनेको जनाइएको छ। बैठकले गाला जातको स्याउ भन्दै भदौ 5 गतेदेखि टिपेर बजारीकरण गर्ने पाइने निर्णय गरेको छ। त्यस्तै किङ रट जातको स्याउ भदौ 15 गतेदेखि र अन्य हाइब्रिड र स्थानीय जातका स्याउ भदौ 25 गतेबाट मात्रै टिप्ने निर्णय भएको जिल्ला समन्वय समिति प्रमुख माया गुरुङले जानकारी दिनुभयो। प्रमुख गुरुङले विगतका वर्षहरूमा यहाँ उत्पादन हुने कृषकको बगैँचामा स्याउ आफू खुसी बजार पुर्याउने परिपाटीले मुस्ताङको स्याउको गुणस्तरमा ह्रास आइरहेकाले यस्तो निर्णय गरेको बताउनुभयो।
आज चाहिँ कृषि ज्ञान केन्द्र, एप्पल जन, भेटनरी अफिस लगायतका हामी जिल्ला समन्वय समितिको समन्वयमा चाहिँ पाँचवटा पालिकाका जनप्रतिनिधिज्यूहरू र त्यसै गरी पाँचैवटा पालिकाका अलि अलि ठुलो मात्रामा काम गर्ने कृषकहरू उहाँहरू सबैको उपस्थितिमा चाहिँ हामीले अब यो गाला स्याउ चाहिँ भदौको 5 गते अनि किङ रड स्याउ चाहिँ भदौको 15 गते अनि त्यसै गरी स्थानीय स्याउहरू चाहिँ भदौको 25 गते टिप्ने गरी चाहिँ निर्णय गरेका छौँ। किनभनेदेखि विगतको समयहरूमा आफू खुसी लाने गर्दाखेरि चाहिँ स्याउको गुणस्तरमा चाहिँ अलिकति ह्रास आउने र स्याउ भनेको चाहिँ मुस्ताङ जिल्लाकै एउटा इज्जतसँग हाम्रो पहिचानसँग जोडिएको भएको हुनाले हामीले यो निर्णय गरेका छौँ।
कृषि ज्ञान केन्द्रका प्रमुख राजेश गुरुङले स्याउको बिक्री वितरण गर्ने समयका लागि स्याउ टिप्ने कार्यतालिका निर्धारण गरेको बताउनुभयो। यसअघि कृषि ज्ञान केन्द्र र स्याउ जोन कार्यालयका प्राविधिकहरूले स्थानीय स्तरमा स्याउको गुणस्तर र गुलियोपनाको प्राविधिक परीक्षण गरेका थिए। लोकेकर दामरकुण्ड गाउँपालिका अध्यक्ष लोप्साङ छोम्फेल विष्टले स्याउ बारी व्यापारीले जेठ असारमै बैनापट्टा गर्ने र चाडपर्वको मेलो छोपेर स्याउ नपाक्दै बजार पुर्याउँदा मुस्ताङको स्याउको पहिचान खस्किएको बताउनुभयो। मुस्ताङमा आर्थिक वर्ष 2081-82 मा 91 करोड 86 लाख बजारको बराबरको स्याउ उत्पादन भएको थियो। मुस्ताङका 5 स्थानीय तहमा 830 हेक्टर क्षेत्रफलमा स्थानीय जातका परम्परागत स्याउ खेती विस्तार भएको छ। आइतबार देशभर साधारणतया बदली रहनेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार आइतबार मध्य प्रदेश लगायत कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई र पहाडी भूभागका तथा बाँकी प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा तथा बाँकी तराई भूभागका एक दुई स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै बागमती प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। हाल मनसुनको न्यून चापी रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेकाले नेपालमा मनसुन केही कमजोर रहेको छ। तथापि बंगालको खाडीबाट जलवाष्पयुक्त हावा भित्रने क्रम रहिरहेको विभागले जनाएको छ। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका हेडलाइन्स पुनः एकपटक। भारतीय विदेश सचिव विक्रम मिश्र आज नेपाल आउँदै नेपाल र भारतका परराष्ट्र सचिव बीच नेपाल भारत समझदारीका विषयमा छलफल हुने कार्यसूची। चण्डीगढ विश्वविद्यालयद्वारा नेपाली विद्यार्थीका लागि करिब 9.5 करोडको छात्रवृत्ति घोषणा। विभिन्न विद्यार्थीलाई पढाइमा सघाउन छात्रवृत्ति घोषणा गरेको प्रोफेसर आरएस बाबाको भनाई। भूमि सम्बन्धी विधेयकबारे छलफल गर्न बोलाइएको संसदीय समितिको बैठक 5 मिनेटमै अन्त्य। परिमार्जित प्रतिवेदनको मस्यौदामा सांसदहरूको विरोधपछि भूमि मन्त्रालयद्वारा अर्को मस्यौदा प्रस्तुत। र कुलिङ अफ पिरियडमा एमाले नै छेडखानी गरेको कांग्रेस नेता डाक्टर शेखर कोइरालाको आरोप। राष्ट्रिय सभामा संशोधन प्रस्ताव ल्याएर एमाले नै छेडखानी गरेको पुष्टि भएको दावी। हवस् त न्युज नेपाल समाचारबाट म सङ्गीता बुढालाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।